Hello hello guys, welcome back to my new channel. आज चाहिँ म कोकल देवीको मन्दिर सँगसँगै कोकल देवी भ्यू टावर पनि घुमाउन जाँदैछु। यहाँ चाहिँ रहेको छ हाम्रो मैदान। मैदानमा यहाँ हजुरले कार, बाइक जे पनि पार्किङ गर्न सक्नुहुन्छ। टक्क पार्किङ गरेर अब यहाँदेखि हाम्रो पैदल यात्रा सुरु हुन्छ। टक्क सिँढी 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 हुँदै हामी माथि जाँदैछौँ। माथि चाहिँ हाम्रो भ्यू टावर, सुरुमा भ्यू टावर आउँछ अनि कोटघर आउँछ। भ्यू टावरबाट हजुरले रमाइलो मनोरम वातावरण लिन सक्नुहुन्छ, एकदम मनमोहक दृश्य देख्न सक्नुहुन्छ। त्यसपछि आएर अलि पर हाम्रो कोकल देवीको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ कोकल देवीको दर्शन, कोकल देवी मन्दिर छ, त्यहाँबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। अरूले मागेको आँटेको हरेक चिजहरू पुरा हुन्छ है त। हजुरहरू पनि आउनुहोला, म आज आएको छु है। ल गाइज, यहाँबाट हाम्रो भ्यू टावर जाने बाटो सुरु हुँदैछ। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। यो सिँढी सिँढी हुँदै गएपछि त्यहाँ चाहिँ भ्यू टावर, अलिक पर गएपछि तपाईँले कोकल देवीको मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ है। हेलो हेलो गाइज, अहिले चाहिँ म कोकलको भ्यू टावरमा छु। कोकल देवी भ्यू टावर। अब यहाँबाट हजुरहरूले रमाइलो सिन देख्न सक्नुहुन्थ्यो। आज चाहिँ बादलले गर्दाखेरि देख्न सक्नुहुन्न, नत्र भने यहाँ तानसेन बजार, प्रवास एरिया सबै वरिपरि सब देख्न सक्नुहुन्छ है। डाँडामा छ यो। अनि यहाँ चाहिँ हाम्रो रहेको छ कोकल देवी, सरी कोटघर। यो चाहिँ हाम्रो कोटघर हो। अनि अलि पर चाहिँ हाम्रो कोकल देवी मन्दिर छ, कलङ्की देवी। त्यहाँ पनि अहिले मैले देखाउने छु हजुरहरूलाई। आज चाहिँ फुलसुल रोपेर टक्क गाउँलेहरू मिलेर बाटोहरू पुरै सरसफाइ हुँदैछ। यहाँ हजुरहरूलाई म देखाउँदैछु। ऊ ल तल यो गाउँ हो हाम्रो कोकलको गाउँ। टक्क लगाएर तल मैदान। अनि यहाँ बाटाहरू सिँढीहरू छ। सिँढीमा पनि कलर गर्नुपर्ने छ, यो गरिन्छ हामीले। टक्क यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। अनि उहाँ तल पनि सरसफाइ गर्दै हुनुहुन्छ बाटाभरि झारहरू। अनि अहिले टक्क बाटोको छेउछेउमा हामीले फुल रोपिरहेछौँ। अब चाहिँ यो एउटा हामीले पर्यटकीय स्थल बनाउनु पर्छ। एकदम रमाइलो छ, आउनुहोला, घुम्नुहोला है। धन्यवाद। यो कोटघरमा हामीले दसैँमा बलि दिइन्छ एउटा पाडो, त्यही भएर यसलाई कोटघर भनिएको, कोटघर हो। ल अहिले चाहिँ म फर्स्ट टाइम हो यहाँ आएको। टक्क रमाइलो रहेछ ल हेर्नुहोस्। तर आज चाहिँ यो बादलले गर्दा चाहिँ मजाले भ्यूहरू हेर्न पाइएन। यो घाम लागेको बेलामा सर सबैतिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। ल गाइस, यहाँ यी पुरै वरिपरि सफा गरिएछ। रेलिङहरू पनि अहिले ट्याक्क बढारेर सफा गर्दै हुनुहुन्छ गाउँलेहरू मिलेर। अब यहाँ वरिपरि छेउछेउमा फुल रोप्दै आउनु भएको छ। अझै फुल रोप्ने काम अझै बाँकी छ। यहाँ झाडहरू टन्न थियो, अस्ति हेर्दा अलि नरमाइलो थियो, नराम्रो थियो। अहिले चाहिँ सफा गरिराख्नु भएको छ। अझै उता मन्दिरतिर चाहिँ अलि भ्याउनु भएन, अब अर्को शनिबार हामीले सफा गर्दैछौँ। यहाँबाट हामी कोकल देवीको मन्दिरतर्फ जाँदैछौँ। यो बाटो ट्याक्क यहाँबाट भ्यू टावर तपाईँले देख्नुहुन्छ, कोटघर, त्यहाँ भ्यू टावर। अनि यहाँबाट हजुरहरू भित्र कोकल देवी मन्दिर हेर्न आउन सक्नुहुन्छ है त। ल यहाँ सुजन भाइ कोकल देवी मन्दिरमा यहाँ सुजन भाइको न्यू साझा सस्तो पसलको स्टिकर पनि ट्याक्क लगाइसकेछन्। हजुरहरू पनि ब्रान्ड एकदम पुरै आफ्नो ब्रान्डको लगाउन सक्नुहुनेछ। यहाँ सुजन भाइले ट्याक्क लगाएर आइसकेछन्। यहाँ मन्दिरमा घुम्न आउनु रमाइलो छ। कोकल देवीमा भएर तपाईँले मागेको कुरा, हरेक मागेको कुरा पुरा हुन्छ है। यहाँ चाहिँ हामी कोकल देवीको मन्दिरभित्र प्रस्थान गरेको छु म। सर लगाएर हाम्रो देवी हुनुहुन्छ, उहाँ सत्यवती देवीको दिदीबहिनी हो एकजना। ल हेर्नु टक्क लगाएर यहाँ चाहिँ हाम्रो बस्ने विश्राम बस्ने ठाउँ छ, विश्राम स्थल। अनि यो चाहिँ हाम्रो मन्दिर। अब यहाँ सरसफाइ हुँदैछ। अर्को हप्ता हामीले पुरै यसलाई सरसफाइ गरेर हेर्ने लायकको चिटिक्कको बनाउँदैछौँ। यहाँभित्र उहाँ देख्न सक्नुहुन्छ हाम्रो कोकल देवी बस्नु भएको छ। ल हेर्नु गाइज,